ध्रुवचन्द्र गौतम नेपाली साहित्य आकाशका एक उज्ज्वल नक्षत्र हुन्। उनी नेपाली साहित्यका फाँटमा आख्यान पुरुषका नामले परिचित छन्। उनै आख्यान पुरुषद्वारा रचित स्वाद कथा नेपाली समाजको वास्तविकता चित्रण गर्ने ऐना हो। कथाको मूल भाव विस्तृत रूपमा गरिबी र मानिसको दैनिक जीवनको सङ्घर्षसँग जोडिएको छ, जहाँ एक साधारण कर्मचारीको घरमा उसको दैनिक आवश्यकता र सीमित साधन स्रोतको विचित्र मिश्रण पाइन्छ। कथा एउटा निम्नवर्गीय कर्मचारीको जीवनशैली र उसको परिवारको तानाबानामा केन्द्रित छ, जसले आफ्नो गरिबीसँग सम्झौता गर्न बाध्य भए तापनि आत्मसम्मान र इमान्दारीलाई कायम राख्न सङ्घर्ष गर्छ। कथाको सुरुवातमा लोग्ने र उसकी स्वास्नीबीच दैनिक जीवनका आवश्यकताका लागि चलेको बहस प्रस्तुत छ। लोग्नेलाई नुहाउनका लागि साबुन चाहिन्छ, तर घरमा साबुन नभएकाले ऊ धेरै दिनदेखि नुहाएको छैन। उसकी स्वास्नी भने सधैँ नुहाउँछे, तर लोग्ने भने साबुन नभई ननुहाउने भएकाले साबुनको कमीले उसलाई असहज बनाएको छ। स्वास्नी भन्छे, देशमा यत्तिका गरिब बस्छन्, कसैलाई साबुन जुर्दैन, तपाईँलाई मात्रै स्वाङ। लोग्नेको उत्तर पनि यथार्थवादी लाग्छ। गरिबीसँग सम्झौता गर्नु भनेको गरिबीलाई प्रोत्साहन गर्नु हो। प्रत्येक गरिबले आफ्नो गरिबीसँग घृणा गर्नुपर्छ। लोग्नेको यो उत्तर गरिबी र अभावलाई सहजै स्वीकार नगर्ने उसको स्वभावलाई देखाउँछ। तलब आउने दिनलाई लोग्ने 20 गतेदेखि नै प्रतीक्षा गर्दै बसेको हुन्छ। तलब प्राप्त गर्ने दिन उसले आफ्नो कामलाई गर्वका साथ हेर्न सक्छ। यो दिन उसलाई लाग्छ कि उसको जागिरले परिवारलाई धान्न सघाउ पुर्याएको छ। त्यो बिहान उसले नुहाउने विषयमा पुनः बहस गर्दै भोलि नुहाउँछु भन्दै स्वास्नीलाई मनाउँछ र अड्डातिर लाग्छ। यो दिन तलब पाएको दिन भएकाले उसमा छुट्टै उत्साह देखिन्छ। स्वास्नीलाई तलबको महत्त्व राम्ररी थाहा छ, त्यसैले ऊ आफ्नो घर खर्चको हिसाब गर्न सुरु गर्छे। सधैँजसो झैँ घर चलाउनका लागि कति पैसाको आवश्यकता पर्छ भनेर उसले लिस्ट बनाउँदै जान्छे। स्वास्नी त्यति धेरै पढेलेखेकी नभए पनि आर्थिक व्यवस्थापनमा भने निकै चलाख छे। यद्यपि आम्दानी कम भएका कारणले गर्दा उनीहरूको जीवन सधैँ सम्झौतामा बित्न बाध्य छ। साँझ घर फर्किँदा लोग्नेलाई तलब पाएको खुसीले रोमाञ्चित बनाएको हुन्छ। त्यसले सोचेभन्दा केही रकम बढी प्राप्त भएको जानकारी दिँदै स्वास्नीलाई खुसीको खबर सुनाउँछ। 7.5 रुपियाँ पो बढी आएछ त। स्वास्नी पनि यो खबरले रमाउँछे र उसमा सिँगारपटार गर्ने इच्छा जाग्छ। उसको यो सानो खुसीले गरिबीका बीचमा खुसी खोज्न सकिने दृष्टिकोणलाई दर्शाउँछ। तर लोग्ने उसलाई सिँगारपटार नगर्न र समयमै तयार हुन आग्रह गर्छ। यो सामान्य सन्दर्भले पनि तिनीहरूको जीवनमा सानो खुसीले कति महत्त्व राख्छ भन्ने प्रष्ट पार्छ। तलब पाएपछि लोग्ने स्वास्नी बजार जान्छन्। उनीहरूले तलबको रकमलाई योजनाबद्ध रूपमा खर्च गर्न प्रयास गर्छन्। आवश्यक सामानहरूको सूची बनाएर उनीहरू हरेक वस्तुको महत्त्व हेर्दै खर्च व्यवस्थापन गर्न चाहन्छन्। बजार पुगेपछि स्वास्नीले पहिले साबुन किन्न भन्छे र लोग्ने साबुन किन्छ। उसको पहिलो प्राथमिकता सफाइको साधन हो, जसले उसको गरिबीका बीचमा पनि आफ्ना लागि आत्मसम्मान र स्वच्छताको महत्त्व झल्काउँछ। लिस्टमा लेखिएका मसला, तेल, नुन जस्ता सामग्रीहरू किन्ने क्रममा स्वास्नी कहिलेकाहीँ सूची परिमार्जन गर्छे, तर लोग्ने यसलाई नकारात्मक दृष्टिले हेर्दै जति बजेट छ त्यसमै खर्च गर्नुपर्छ भनेर सम्झाउँछ। यो सन्दर्भले गरिबीका बीचमा बजेटमा रहेर जीवनयापन गर्नुपर्ने बाध्यतालाई चित्रण गर्छ। तरकारी बजारमा पुग्दा उनीहरूलाई महँगाईले थप निराश बनाउँछ। चामल, तरकारी जस्ता अत्यावश्यक सामग्री किन्न उनीहरूले बारम्बार मोलतोल गर्छन्, किनकि महँगो मूल्यका कारण उनीहरूको बजेटको दबाब बढ्दै जान्छ। तरकारी किन्ने क्रममा लोग्नेले सागपातमा भिटामिनको महत्त्वबारे पनि बताउँछ, जसले उसको स्वास्थ्यप्रतिको सचेतता देखाउँछ। तर त्यही समयमा उसको आर्थिक स्थिति उसलाई सस्तो पोसिलो खाना मात्र किन्न बाध्य बनाउँछ। यो परिस्थितिले आर्थिक अवस्थाको सीमितताले कस्तो जीवन बिताउनुपर्छ भन्ने सन्देश दिन्छ। त्यहाँबाट फर्कने क्रममा स्वास्नीले एकपटक मासुको भाउ बुझ्न भन्छे।
तर लोग्ने महँगो छ भन्दै अस्वीकृत गर्छ। तर छोरो मासु हेर्न रमाउने भएकाले उनीहरू मासु पसल पुग्छन्। त्यहाँ छोरोको बालसुलभ इच्छालाई पूरा गर्न लोग्ने र स्वास्नीमा फेरि खर्चको द्वन्द्व देखा पर्छ। छोरोले मासु देखेर इच्छा व्यक्त गर्छ, तर लोग्ने आफ्नो आर्थिक स्थितिका कारण हरेक पटक छोराको इच्छा पूरा गर्न असमर्थ हुन्छ। यो सन्दर्भले उसको जीवनमा बच्चालाई खुसी पार्न सक्ने स्थिति नभएको अभावको भावनालाई दर्शाउँछ। अन्ततः उनीहरू माछा बजार पुग्छन्, जहाँ स्वास्नीले लामो समयदेखि नखाएको रहु माछा देख्छे। रहु माछा एक विशेष प्रकारको माछा हो जसमा काँडा कम हुन्छ र स्वाद राम्रो हुन्छ। माछाको भाउ सोद्धा माछा विक्रेताले 12 रुपियाँ प्रति किलो बताउँछ। यो सुनेपछि लोग्ने र स्वास्नीबीच खर्चको चर्चा हुन्छ। स्वास्नीले मोलतोल गर्छे र 10 रुपियाँमा माछा लिने कुरामा सम्झौता गर्न प्रयास गर्छे, तर उनीहरूको बजेटमा यति खर्च गर्न सकिँदैन। लोग्नेको मनमा पनि माछा किन्न सक्ने रहर जाग्छ, तर उसले खल्तीमा भएका रकम जाँच्दा उसको आर्थिक सीमितता देखिन्छ। माछा किन्नुपर्ने चाहना र गरिबीको कठोर वास्तविकता बीचको द्वन्द्व उसलाई माछा बेच्ने मानिससँग मोलतोल गर्न बाध्य बनाउँछ। लोग्ने माछा किन्नका लागि आफन्त वा छरछिमेकीसित पैँचो माग्ने प्रयास गर्छ, किनकि सस्तोमा माछा पाउँदाको अवसर ऊ गुमाउन चाहँदैन। यसै क्रममा ऊ एकजना पुरानो साथी शोभालाई सम्झन्छ र स्वास्नीलाई पैँचो माग्न पठाउँछ। स्वास्नीले शोभासँग 5 रुपियाँ पैँचो माग्छे र माछा किनेर उनीहरू खुसीसाथ घर फर्कन्छन्। यो सन्दर्भले गरिबीका बीच सानो खुसी खोज्न छरछिमेकीको सहायताको महत्त्व दर्शाउँछ। रात पर्नासाथ माछा खाएर सुत्ने बेला लोग्ने र स्वास्नी माछाको स्वादको तारिफ गर्छन्। स्वास्नी भन्छे, यो स्वाद अब एक महिनासम्म मुखमै झुन्डिरहन्छ। लोग्नेले पनि सहमति जनाउँदै भन्छ, अब अर्को महिनासम्म केही नखाए पनि हुन्छ। उनीहरूका लागि त्यो भोजन एउटा विशेष उत्सव जस्तै बन्यो, जुन महत्त्वपूर्ण सम्झनामा रहिरहनेछ। स्वास्नीले शोभाको 5 रुपियाँ फिर्ता गर्ने कुरा उठाउँछे, तर लोग्नेले आर्थिक स्थितिका कारण अहिले पैसा फर्काउन असमर्थ रहेको बताउँछ। यस घटनाले उनीहरूको गरिबीलाई स्पष्ट चित्रण गर्छ, जहाँ सानो पैँचो समेत फर्काउन कठिनाई महसुस हुन्छ। कथाको मूल सन्देशले गरिबी र मानिसको सङ्घर्ष, सन्तोषको महत्त्व र दैनिक जीवनको सन्तुलनलाई उजागर गर्छ। यो गरिबीले ग्रसित परिवारको जीवनको यथार्थ चित्रण हो। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि उपयोगी लागेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला है, र भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला। आवश्यक सल्लाह सुझावको अपेक्षा गर्दछु। धन्यवाद।